नेपालको सिम विदेशमा कसरी एक्टिभ गर्ने? यदि तपाईँ विदेशमा आइसक्नु भएको छ, तपाईँको नेपालको सिममा कुनै पनि सिग्नल देखाएको छैन वा सिग्नल देखाएको छ तर कुनै पनि ओटिपी कोडहरू आउँदैन भने, वा तपाईँ नेपालबाट विदेश आउँदै हुनुहुन्छ नेपालको सिम लिएर भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले नेपालको सिमबाट वालेटहरू जस्तै खल्ती, इसेवा वा तपाईँले मोबाइल ब्याङ्किङ खोल्नु भएको थियो भने तपाईँलाई नेपालको सिम एकदमै आवश्यक पर्दछ कुनै पनि ओटिपी कोड अथवा ट्रान्ज्याक्सन म्यासेजहरूको लागि। त्यसैले कसरी यसलाई एक्टिभ गर्ने जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नु। मैले दुई तिनवटा अप्सनबाट सिकाउन गइरहेको छु, त्यसैले कुनै न कुनै अप्सनबाट तपाईँको सिम एक्टिभ हुनेछ। मैले चाहिँ एनसेलको सिम कसरी रोमिङ एक्टिभ गर्ने सिकाउन गइरहेको छु। यदि तपाईँले एनटिसीको सिम युज गर्नुहुन्छ भने पनि यो भिडियोलाई हेर्नुहोला, तपाईँलाई काम लाग्नेछ। यदि तपाईँ नेपालबाट विदेश आउँदै हुनुहुन्छ भने एनसेलको सिम कार्ड लिएर तपाईँले कमसेकम 100 भन्दा माथि आफ्नो मोबाइल रिचार्ज गरेर आउनुहोला। त्यस्तै अर्को तपाईँले एनसेलको एप्स डाउनलोड गर्नुहोला र नेपालमै त्यसलाई आफ्नो मोबाइल नम्बर राखेर त्यसलाई लगइन गरेर आउनुहोला। ओके, यदि तपाईँ विदेशमा आइसक्नु भएको छ, तपाईँको एनसेलको सिम कुनै पनि सिग्नल देखाएको छैन वा सिग्नल देखाएको छ तर कुनै पनि ओटिपी कोड आउँदैन भने यो भिडियो ध्यान दिएर हेर्नुहोला। मैले दुई तिनवटा अप्सन दिनेछु, कुनै न कुनै तरिकाले तपाईँको सिम एक्टिभ हुनेछ। तपाईँको सबैभन्दा पहिला आफ्नो सेटिङमा जानुहोला, पहिलो अप्सन। त्यसपछि यहाँ कनेक्सन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि मोबाइल एन्ड नेटवर्क भनेको छ, यसमा क्लिक गर्नुहोला। यदि देखाएको छैन भने तपाईँले यहाँ सर्चमा, माथि सर्चमा मोबाइल नेटवर्क भनेर सर्च गर्नुहोला। त्यसपछि यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ एक्सेस पोइन्ट नेम भनेको छ, यसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँको एनसेलको सिम 1 छ कि 2 छ त्यसमा सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ वेब भनेको छ, यसमा एनसेल जिपिआरएस भनेको छ, यसमा यहाँ टिक गर्नुहोला, यसरी मार्क गर्नुहोला। अपरेसन। त्यसपछि ब्याक आएर तपाईँले यहाँ नेटवर्क अपरेटर्स भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले सेलेक्ट म्यानुअली गर्नुहोला। यहाँ सेलेक्ट अटोमेटिक गर्नुहोला, यदि काम गरेन भने यहाँ सेलेक्ट म्यानुअली गर्नुहोला, यसमा सेलेक्ट गरी क्लिक गर्नुहोला। यसरी यहाँनिर एकैछिन वेट गर्नुहोला। यहाँ अलिकति टाइम लाग्नेछ, त्यसैले अलिकति वेट गर्नुहोला। त्यसपछि तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको यहाँ लोकल सिम देखाएको हुन्छ। म चाहिँ अहिले कतारमा छु, त्यसैले यहाँ मेरो कतार बडाफोन कतार देखाएको छ भने अर्को उरुडुको पनि देखाएको छ। मैले चाहिँ कतारमा बडाफोन कतार सेलेक्ट गरेँ। यसरी यहाँ क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ मेरो चाहिँ रजिस्टर अन नेटवर्क भनौँ, यसरी तपाईँको रजिस्टर हुनेछ, यसरी काम गर्नेछ। यदि काम गरेन भने तपाईँले अर्को अप्सन म बताउन गइरहेको छु। तपाईँको आफ्नो एनसेल एपलाई खोल्नुहोला। यदि काम गरेन भने यति गर्दा पनि एनसेल एपलाई खोल्नुहोला जस्ट। त्यसपछि तपाईँले अलिकति तल स्क्रोल गर्नुहोला। त्यसपछि यहाँ रोमिङ भनेको छ, यहाँ रोमिङ भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले यहाँनिर इन्टरनेसनल रोमिङ भनेको छ, यसमा एक्टिभ गर्नुहोला। मेरो अलरेडी एक्टिभ छ, यहाँ माथि देख्न सक्नुहुनेछ रोमिङ अन देखाएको छ। अनि तल यहाँ इन्टरनेसनल रोमिङ डिएक्टिभेट भनेको छ, मेरो अलरेडी एक्टिभेट छ, तपाईँले यहाँबाट एक्टिभ गर्नुहोला। तपाईँले कुन कन्ट्रीमा हुनुहुन्छ त्यहाँको यहाँ कन्ट्रीको यहाँनिर सेलेक्ट गर्नुहोला। म कतारमा छु, कतार यसरी सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरेपछि तपाईँको रोमिङ अन हुनेछ र मोबाइल तपाईँको नेटवर्क एक्टिभ हुनेछ। यदि तपाईँको यति गर्दा पनि आएन भने सायद तपाईँको सिममा ब्यालेन्स छैन, त्यसैले तपाईँले रोमिङ एक्टिभेट गर्नको लागि तपाईँ आफ्नो ई सेवा छ भने आफ्नो ई सेवा खोल्नुहोला। यदि छैन भने तपाईँले आफ्नो फ्यामिली अथवा साथीहरूबाट यसरी यो तरिकाबाट गर्न सक्नुहुन्छ। त्यसैले भिडियो हेर्दै गर्नुहोला। त्यति गर्दा पनि आएन भने तपाईँले आफ्नो ई सेवा खोल्नुहोला। ओके, ई सेवा खोलिसकेपछि तपाईँले यहाँ अप्सन पाउन सक्नुहुनेछ टप अप एन्ड डाटा भन्ने, यसमा क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि यहाँ बाई डाटा प्याक भनेको छ, तल एनटिसीको अप्सन छ अनि एनसेलको, एनसेलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ माथि देख्न सक्नुहुनेछ यहाँनिर रोमिङ भनेको छ, रोमिङमा क्लिक गर्नुहोला। त्यसपछि अलिकति तल स्क्रोल गर्दै आउनुहोला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ एक्टिभ रोमिङ सर्भिस भनेको छ। यसमा तपाईँले यहाँ सिम्पली लास्ट इयर चाहिँ 50 रियालमा एक्टिभ गरेको थिएँ मैले, तर अहिले चाहिँ एक्टिभ रोमिङ सर्भिसको लागि रु मात्र 1 देखाएको छ। तपाईँले 1 रुपियाँमा रोमिङ एक्टिभेट गर्न सक्नुहुनेछ। त्यसपछि एक्टिभ गर्नको लागि सिम्पली यहाँ बाई भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँको मोबाइल नम्बर कति हो त्यो यहाँ राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि तपाईँले यहाँ तल प्रोसेस भनेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरेर तपाईँले कन्फर्ममा क्लिक गर्नुहोला। यसरी तपाईँको रोमिङ एक्टिभ हुनेछ। त्यसपछि तपाईँले आफ्नो सिमलाई फेरिबाट तपाईँले रिचार्ज गर्नुहोला 100 भन्दा माथि अथवा 50 भन्दा माथि। तपाईँले ई सेवा तपाईँको अथवा मोबाइल ब्याङ्किङ अथवा कतारमा हुनुहुन्छ भने तपाईँले उरुदु मनी एप्सबाट पनि रिचार्ज गर्न सक्नुहुनेछ। त्यति गरिसकेपछि तपाईँको रोमिङ एक्टिभ हुनेछ र तपाईँको सिम काम गर्नेछ। यदि गरेन भने तपाईँ फेरिबाट सेटिङमा गएर मोबाइल नेटवर्कमा गएर सेम प्रोसेस गरेर रजिस्टर गर्नुहोला लोकल नेटवर्कमा। त्यसपछि तपाईँको सिमले काम गर्नेछ। I hope यो भिडियोबाट तपाईँलाई केही हेल्प भयो होला। अनि तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ अनि तपाईँको नेपालको सिम एक्टिभ भएको छ छैन, कृपया कमेन्ट गर्नुहोला। Thank you.